बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, कुनै विशेष व्यक्ति, चिज, सामग्रीलाई अभिशाप पठाउनु वा त्यसलाई धिक्कार भन्नु, लानत पठाउनु यो हराम हो, निषेधित कार्यहरूमध्ये हो। तर सामान्य रूपले पापीहरूलाई सराप्नु वा त्यसमाथि पापीहरूमाथि धिक्कार पठाउनु, अभिशाप पठाउनु यो जायज पनि हो। यसको प्रमाण अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको यो हदिस जुन अब्दुल्लाह इब्ने अब्बास रजियल्लाहु ताला अन्हुमा को वर्णन हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले महिलाहरूको नक्कल गर्ने चाल चलनमा, रूपरेखामा महिलाहरूको नक्कल गर्ने पुरुषहरूमाथि धिक्कार पठाउनु भएको छ, अभिशाप पठाउनु भएको छ। र यसै गरी पुरुषहरूको नक्कल गर्ने महिलाहरूमाथि पनि नबी सल्लल्लाहु अलैहि वसल्लमले धिक्कार र अभिशाप पठाउनु भएको छ भन्ने हदिस यो प्रष्ट छ। भन्नाले नबी सल्लल्लाहु अलैहि वसल्लमले अभिशाप पठाउनु भएको छ, लानत पठाउनु भएको छ ती पुरुषहरूमाथि जसले महिलाको नक्कल गर्छन् र ती महिलाहरूमाथि जसले पुरुषहरूको नक्कल गर्छन्। यो हदिस बुखारीको हदिस हो, हदिस नम्बर 5885 रहेको छ। प्रष्ट हुन्छ कि सामान्य रूपले जसले यो पाप गर्छ वा यस्ता गर्ने पापीहरूमाथि अल्लाहको धिक्कार होस् भन्न सकिन्छ, तर विशेष यस व्यक्तिमाथि अल्लाहको धिक्कार र अल्लाहको लानत वा अभिशाप होस् यो भन्नु हराम हो। अल्लाह हामी सबैलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले दिएको निर्देशनलाई राम्ररी बुझेर ज्ञान प्राप्त गरेर त्यसै अनुसार आफ्नो दैनिकी क्रियाकलाप कार्यहरू भन्नु गर्नु सबैलाई अल्लाह हामीलाई साहस र तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।